विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ, अत्यन्त महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। विवाह गरेकी चेलीले विशेष गरिकन आफ्नो माइती घरबाट नल्याउनु होला यस्ता प्रकृतिका यी सामग्रीहरू जसले यहाँहरूको दाम्पत्य जीवनमा अत्यन्त सङ्कट छाउने गर्दछ र साथमा अनेकौं प्रकारका समस्या, बाधा, उल्झनहरू र अनेकौं प्रकारका कष्टदायी स्थितिहरू बन्ने गर्दछ। यदि माइती घरबाट यस्ता आफ्नो जन्म, जहाँ तपाईको चाहिँ जन्मघर या माइती घरबाट विशेष गरिकन यस्ता प्रकारका यी सामग्रीहरू आफ्नो विवाह गरेको जुन पहिली घरमा भित्र्याउनाले अत्यन्त अनिष्ट हुने गर्दछ, बाधा निम्तिने गर्दछ। दाम्पत्य जीवनमा श्रीमान श्रीमतीको बीचको सम्बन्धमा तिक्तता छाउनुको साथसाथमा अनेकौं प्रकारका स्थितिहरू बन्दिने गर्दछ र साथमा यहाँहरूले पनि यस्ता प्रकृतिका सामग्रीहरू यदि ल्याउने गर्नुभएको छ भने अत्यन्त सचेत रहनुहोला, सावधान रहनुहोला। आजको कार्यक्रम आमा दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कमेन्ट बक्समा जय पशुपतिनाथ लेख्न नभुल्नुहोला। र साथसाथमा कुन त्यस्ता चिजहरू रहेका छन् त जसले दाम्पत्य जीवनलाई बर्बादसम्म बनाउने गर्दछन्। सामान्यभन्दा सामान्य कुराहरू रहेका छन् हेर्दाखेरि सुन्दाखेरि, तर निकै महत्त्वपूर्ण रहेका छन् सज्जनबिन। यी सामग्री पनि यहाँले यदि माइती घरबाट ल्याउने गर्नुभएको छ भने अत्यन्त सचेत रहनुहोला, आजैबाट त्यसलाई त्याग दिनुहोला सज्जनबिन, त्यो बानीलाई चाहिँ। र साथमा विशेष गरिकन यहाँहरूले माइती घरबाट झाडु सबैभन्दा प्रमुख रहेको छ। झाडु जुन बढार्नका लागि प्रयोग गरिन्छ सज्जनबिन, सफा सुग्घरका लागि निकै महत्त्वपूर्ण मानिन्छ। झाडु बिना त सफा सुग्घर गर्न अत्यन्त कठिन हुने गर्दछ। झाडा पोछा या तपाईँको चाहिँ झाडु या कुचो, सामान्य रूपमा भन्दाखेरि कुचो यदि माइती घरबाट यहाँहरूले ल्याउनुहुन्छ भने यहाँहरूको घरमा अनिष्टता हुन्छ, साक्षात लक्ष्मी माताको कृपा जुन बर्सिराखेको हुन्छ, बाधा अप्ठ्यारोपन सुरुवात भइहाल्छ र अनेकौं प्रकारका स्थितिहरू हुने गर्दछन् जसले श्रीमान श्रीमती बीचको जुन सम्बन्ध हुने गर्दछ मिठासपूर्ण तरिकाले, माधुर्यतापूर्ण तरिकाले चलिराखेको दाम्पत्य जीवनमा झै झगडा कलेश सुरु हुन्छ है। र साथमा अनेकौं प्रकारको त्यस्तो स्थितिहरू हुने गरिदिन्छ जसले गर्दाखेरि जीवनमा दाम्पत्य जीवनलाई भताभुङ्ग बनाइदिन्छ, बर्बादसम्म बनाइदिन्छ। डिभोर्स जस्ता कुराहरूमा पनि तपाईँको चाहिँ यी सामान्य सामान्य कुराहरूले पनि निकै महत्त्वपूर्ण राखेका हुने गर्दछन्। जस्तो वास्तुको प्रभाव, जहाँ तपाईँको चाहिँ वास्तु दोषका लागि ठुलो चिज केही पनि आवश्यक पर्दैन। सामान्य सामान्य घरका त्यस्ता केही चिजहरू घरमा भित्र्याउनाले या घरको डेकोरेसनमा त्यस्ता चिजहरू पूर्व राख्ने चिज पश्चिम, पश्चिम राख्ने चिज उत्तर राखिदिनाले अनेकौं प्रकारको वास्तु दोषहरू बन्ने गर्दछ। त्यस्तै यो झाडु पनि जुन रहेको छ, आमा दिदीबहिनीहरूले माइती घरबाट यदि ल्याउनुहुन्छ या तपाईँको चाहिँ जसले गर्दाखेरि अनेकौं प्रकारको बाधा दाम्पत्य जीवनमा झै झगडा कलेशदेखि लिएर जहाँ तपाईँको चाहिँ यत्तिकै पनि बनिदिन्छ सज्जनबिन, यहाँहरू एकदमै सावधान रहनुहोला। यदि माइती घरबाट झाडु ल्याउनु भएको छ भनेपछि यहाँहरूले त्यस्तो कार्य पुनः नदोहोर्याउनुहोला र साथमा जसले जीवनलाई बर्बादसम्म बनाउन सक्छ अत्यन्त सावधान पनि रहनुहोला। अर्को रहेको छ खुर्सानी। अब यो खुर्सानी निकै महत्त्वपूर्ण रहेको छ सज्जनबिन है त। यो खुर्सानी पनि आमा दिदीबहिनीहरूले माइती घरबाट यहाँहरूले भुलेर झुक्किएर पनि यहाँहरूले कदाचित नल्याउनु होला, जसले दाम्पत्य जीवनमा अनेकौं प्रकारका क्लेश सुरु हुन्छ, झै झगडा स्थिति यत्तिकै पनि बनिदिन्छ सज्जनबिन। यहाँहरूले यो खुर्सानीलाई पनि माइती घरबाट नल्याउनु होला। यदि ल्याउनु भएको छ या ल्याउने गर्नुभएको छ भने आजैबाट यसलाई बन्द गरिदिनु होला। अनेकौं प्रकारका समस्या जहाँ दाम्पत्य जीवनमा तिक्ततादेखि लिएर सम्बन्धमा उतार चढावका स्थितिहरू धेरै हुने गर्दछ, डिभोर्ससम्म पनि पुग्ने गर्दछ सज्जनबिन, जसले गर्दाखेरि अनेकौं प्रकारको बाधाहरू, उल्झनहरू, असफलता, धोका, इल्युजनको स्थिति, आर्ग्युमेन्टको स्थिति, अनेकौं प्रकारको जहाँ तपाईँको चाहिँ सोचदेखि लिएर अनेकौं प्रकारका स्थितिहरू, नराम्रो स्थितिहरू बनिदिने गर्दछ। सावधान रहनु, बर्बाद रहन सक्छ। र साथमा अर्को रहेको छ अग्नि सम्बन्धीका कुनै पनि त्यस्ता चिजहरू, चाहे लाइटर होस्, चाहे सलाई होस्, है सामान्य कुराबाट जाउँ, लाइटर होस्, सलाई होस् या ग्यास चुलो, जहाँ अब धेरै स्थानमा यहाँहरूले देखिरहनु भएको छ। अब दाइजो दिँदाखेरि ग्यास सिलिन्डर या तपाईँको चाहिँ चुलो सहित त्यस्तो प्रकारको या बिजुली चुलो, त्यो प्रकारको तपाईको चाहिँ यस्ता चिजहरू जुन तपाईको चाहिँ अग्नि का स्थितिका यस्ता प्रकारका चिजहरू पनि सकभर यहाँहरूले नदिनु होला, एकदमै सावधान रहनुहोला, जसमा यस्ता प्रकारका चिजहरूले धोका बाधा रहनुको साथसाथमा श्रीमान श्रीमती बीचमा सम्बन्धमा एकदमै तपाईको चाहिँ कटुपनाको स्थिति बनिदिन्छ। बाधा, घर परिवारमा अशान्ति, कलह कलेश मच्चिनुको साथसाथमा दुःख पीडा र धनको सह हुँदैन है, सावधान रहनुहोला। यहाँहरूले यदि माइती घरबाट यस्तो प्रकारको अग्नि जन्ने चिजहरू या तपाईँको चाहिँ ग्यास, चुलो, लाइटर, सलाई या कुनै पनि भन्नुहोस्, यस्ता चिजहरू यहाँहरूले दोहोऱ्याइ दोहोऱ्याइकन ल्याउनुहुन्छ भनेपछि यहाँहरूको घरमा सुख शान्ति बनिराखेको, सुख शान्ति श्रीमान श्रीमती बीचमा बनिराखेको, घर परिवार बीचमा बनिराखेको सम्बन्ध एकदमै तपाईँको चाहिँ एकाएक बिग्रिदिन्छ, भत्किदिन्छ, अनेकौं प्रकारको स्थिति भएर लास्टमा डिभोर्ससम्मका स्थितिहरू पनि पुग्दिने गर्दछ। यहाँहरूले दाइजोमा दिँदाखेरि पनि यस्ता प्रकारका चिजहरू कदापि भुलेर झुकिएर पनि नदिनु होला आफ्नो छोरी चेलीहरूलाई, एकदम सावधान सतर्क रहनुहोला र कसैले दिँदैछन् भनेपछि पनि यी चिजहरू सकभर उहाँहरूका लागि पनि नदिनका लागि यहाँहरूले प्रेरणा दिनुहोला सज्जनबिन। र साथसाथमा विशेष गरिकन यस्ता चिजहरूले जीवन बर्बाद मात्रै होइन, एकदमै धोका बाधा श्रीमान श्रीमती बीचमा धेरै समय टिक्दैन है। त्यो विवाह होस् चाहे त्यो कुनै पनि होस्, धेरै लङ समयसम्म चाहिँ जान सक्दैन। बिचैमा तपाईँको चाहिँ झै झगडा, कलेश, धोका, बाधा, हानि, धनहानि, एक्सिडेन्टका घटनाहरू, अनेकौं प्रकारको स्थिति, अग्नि भय, अनेकौं प्रकारको स्थितिहरू बनिदिने गर्दछ। यहाँहरूले पनि यस्ता प्रकारका चिजहरू यदि ल्याउनु भएको छ भनेपछि पुनः फेरि फेरि नदोहोर्याउनु होला, जसले धोका सङ्कट हुनबाट जोगाउनेछ सज्जनवृन्द। यदि यहाँहरूले ल्याउने बानी गर्नुभएको छ भने यसलाई चट्टै छोडिदिनु होला। र साथमा विशेष गरिकन अर्को चिज रहेको छ जुन तोरी, हेर्नुहोस् है, तोरी जुन हुने गर्दछ त्यो रायो भन्नुहोस् या तोरी भन्नुहोस्, त्यसको बीज पनि यहाँहरूले माइतबाट सकभर नल्याउनु होला। यदि ल्याउनै छ भनेपछि केही न केही चिज दिएर मात्रै ल्याउनु होला, या केही न केही चिज दिएर त्यसको सट्टामा या तपाईँको चाहिँ या कुनै पनि इमर्जेन्सी नै पर्यो या त्यस्तो स्थिति बन्यो भनेपछि तोरी पनि सकभर नल्याउनु होला, जसले पनि तपाईँको चाहिँ जीवनमा अनेकौं प्रकारका बाधा कठिनाई हुने गर्दछ। लोभले लाभ, लाभले विलापसम्म हुने गर्दछ, जहाँ तपाईँको चाहिँ लोभले लाभ, लाभले विलाप, अनेकौं प्रकारको स्थितिहरू परिवार दाम्पत्य जीवनमा अनेकौं प्रकारका सङ्कटहरू, बाधाहरू, ग्रह दोष बाधा, भय स्थितिहरू, अनेकौं प्रकारको तनाव, टेन्सन, उल्झनहरू आइरहने गर्दछ। यस्तो कार्य गर्दै नगर्नुहोला। यहाँहरू कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा, र साथमा यहाँहरूले कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव।